हामी आज प्रस्थानको किताबबाट हामी हेर्नेछौँ। तपाईँले मसँग प्रस्थान खोलिदिनुहोस्। हामी एक दुईवटा भर्सहरू हामी आज हेर्नेछौँ। तपाईँले मलाई सहायता गरिदिनुहोस् होला है त पढ्नमा। ल, म तपाईँहरूलाई एक एकवटा भर्स दिन्छु, तपाईँहरूले पढिदिनुहोस् होला है त तपाईँहरूले पनि। ल, हामी प्रस्थान 15 अध्यायबाट आज वचनलाई सुन्न गइरहेका छौँ। प्रस्थान 15 अध्याय भन्नुहोस् त।
प्रस्थान 15 अध्याय।
प्रस्थान 15 अध्यायबाट हामी वचनलाई सुन्न गइरहेका छौँ। अनि मेरो प्रार्थना छ आजको वचनबाट चङ्गाई परमेश्वरले हाम्रो बिचमा ल्याएको होस् भन्ने। आमेन। परमेश्वरले निको पार्न चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
के गर्न चाहनुहुन्छ अरे परमेश्वरले?
निको पार्न।
प्रभुले हामीलाई निको भएको चाहनुहुन्छ। परमेश्वरले हामीलाई निको भएको चाहनुहुन्छ। प्रभुले मलाई जाति भएको चाहनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई निको भएको चाहनुहुन्छ। परमेश्वरको इच्छा हो। परमेश्वरले जब मानिसले सुरुमा बनाउनु भयो, उहाँले कुनै पनि दागै थिएन त्यति बेला। अब त्यस्तो बनाउनु भएको थियो प्रभुले बनाउँदाखेरि, बिमार भन्ने कुरा नै थिएन। अनि आजको वचन मेरो प्रार्थना यही छ कि निको हुनुपर्छ। आमेन। ल, म कसैले एफिसी 4:31 र 32 पढ्नमा सहायता गरिदिनुहोस् आमाहरूबाट। अनि हिब्रू 12:15 पदलाई पनि एकजनाले पढ्नमा सहायता गरिदिनुहोस्। अनि रुथको किताबबाट पनि हामी हेरौँ न ल। रुथको किताबबाट पनि 1 अध्यायको 19देखिको 21 पदसम्म कसैले पढेर सहायता गरिदिनुहोस् न है। त्यहाँदेखि हामी प्रस्थानमा जानेछौँ। ल, कसैले सुरु गरिदिनुहोस् न, त्यहाँदेखि हामी प्रार्थना गरौँ न है। हिब्रू 4को एफिसी 4:31 कुन चाहिँ पढ्नुभयो तपाईँले? हामी 4:31 पद पढिदिनुहोस् त। कसैले भेटाउनु भयो भने पढिदिनुहोस् तपाईँले जुन वचन भेट्नु भएको छ। हिब्रू 12:15, एफिसी 4:31 अनि रुथ 1:19देखिको 21 तपाईँले पढिराखिदिनुहोस्। यो जस्ट एउटा यो चाहिँ टचिङ हो, यो चाहिँ यो वचन चाहिँ।
हिब्रू 12:15 पढ्दैछु ल।
हुन्छ।
कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन नपाओस् भनेर होसियारी साथ हेर, नत्र त कुनै छिच्चिएर आएको तितो जराले तिमीहरूलाई दुःख देला र धेरैजनालाई बिचुलो पार्ला।
धन्यवाद।
म एफिसी।
आन्टीलाई। पढिदिनुहोस् त।
सबै तितोपना, क्रोध, रिस, हो हल्ला, निन्दा, सारा बेर्तियो भाव समेत तिमीहरूबाट त्यागियोस्।
प्रभुलाई धन्यवाद। धन्यवाद। रुथको पनि पढिदिनुहोस् न, 1 अध्याय 19देखिको 21 पद। यो चाहिँ एउटा सिमिलारिटी छ त्यहाँ ल, त्यो वचनमा, त्यो भएर हामीले पढेको खालि एउटा टेक्स्चुअल बनाएको मात्रै हो, कन्टेक्स्टलाई हामीले लिएको मात्रै हो है। रुथ 1:19देखिको 21। रुथ 1 अध्यायको 19देखिको 21। 19देखिको 19, 20, 21। एफिसीको पढ्यो भर्खर हामीले, अहिले चाहिँ एफिसी 4:31 र 32 पढ्यो भर्खर। एफिसी 4:31 र 32 पढ्यो। भेटाउनु भयो? रुथको किताब पढिदिनुहोस् न काइन्डली। अरूले पढिदिनुहोस् न, अरूले, हाम्रो आन्टीहरू, आमाहरू, भाइहरू। छैन कि तपाईँहरूको बाइबलमा रुथको किताब? 1 अध्यायको 19, 20, 21।
19को।
1 अध्यायको 19, मै पढ्दैछु, छोडिदिनुहोस्। 1 अध्यायको 19, 20, 21। अनि ती दुवैजना हिँडे र बेतलेहेममा आइपुगे। जब तिनीहरू बेतलेहेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? प्रश्न। अनि तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिएको छ। कसले बनाइदिएको छ अरे? हेर्नुहोस् है, यो चाहिँ परमेश्वरले कहिले हाम्रो जीवन तितो बनाउँदैन है। तर यहाँ चाहिँ के भन्दैछ, यहाँ कसले अरे तितो बनाइदियो अरे? सर्वशक्तिमानले तितो बनाइदियो भनेर भन्दैछ। फेरि पनि म दोहोऱ्याएँ है, सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदियो भनेर भनेको छ। परमेश्वरले कहिले पनि तितो बनाउने काम गर्नुहुन्न। 21 पद, म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ भनेर यहाँ लेखेको छ। नाओमीको अर्थ चाहिँ हुन्छ आनन्द। के हुन्छ अरे? नाओमी भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ प्लिजेन्ट हो, आनन्द हो। तर नाओमीले के भन्छ भन्दाखेरि चाहिँ उसको जीवन चाहिँ जब उसको दुईजनै छोराहरू मरेको छ, उसको श्रीमान खसेको छ, ऊ 10 साल पछाडि फर्केर जब आफ्नो देश गाउँ फर्केर आउँदाखेरि उसलाई नाओमी भनेर बोलाउँदा के भनेको छ उसले? मलाई नाओमी, मलाई आनन्द नभन, मलाई के भन? मारा भन। मारा भनेको चाहिँ तितो, माराको अर्थ चाहिँ तितो। ल, मलाई चाहिँ के भन अरे? मलाई आनन्द नभन, मलाई चाहिँ के भन? तितो भन भनेर भन्दैछ। कसले बनाइदियो त्यो तितो चाहिँ उसलाई? यो चाहिँ फेरि पनि हामी याद गरौँ, तितो कहिले पनि प्रभुले बनाउनुहुन्न, प्रभुले मिठो बनाउनु हुने प्रभु हुनुहुन्छ। आमेन। प्रभु हाम्रो जीवनलाई भलाइ गर्नुहुने, भलाइलाई ल्याउनु हुने प्रभु हुनुहुन्छ। परमेश्वरले तितो चाहेको भए त मान्छे जातिलाई प्रभुले बनाउनु नै हुन्थेन जस्तो लाग्छ त। अनि हामी प्रार्थना गरौँ न ल, अनि हामी म प्रस्थानमा हामी जानेछौँ। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई यो समयको लागि। तपाईँ परमेश्वर पिता पुत्र पवित्र आत्मालाई धन्यवाद होस्। अनि यो वचन आज हाम्रो लागि हो, तपाईँ मसँग बोल्नुभएको, तपाईँ अब मण्डली, तपाईँ परमेश्वरको मण्डलीसँग पनि बात गर्नुहोस्। प्रभु तपाईँ निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु म धन्यवाद भन्छु तपाईँ परमेश्वरलाई। आज तपाईँ परमेश्वरको वचनबाट हामीसँग तपाईँ प्रभु इन्डिभिजुअली तपाईँ प्रभु बात गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद पवित्र आत्मा, यो सबै तयारी गरेको र तपाईँमा भर पर्छ। म आफै पनि तपाईँमा भर पर्छु प्रभु। हामीलाई अन्डरस्ट्यान्डिङ तपाईँ प्रभुले खनाइदिनुहोस्, त्यो अनोइन्टिङलाई तपाईँ प्रभुले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। महिमा तपाईँ प्रभुलाई भएको होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, प्रस्थान 15 अध्याय। आजको वचनको विषय चाहिँ मैले चाहिँ लेखेको छु, हाम्रो परमेश्वर जसले तितोपनलाई मधुरतामा अथवा मिठासमा बदल्नुहुन्छ भनेर लेखेको छु। हाम्रो परमेश्वर जसले तितोपनालाई मधुरता अथवा मिठासमा बदल्नुहुन्छ। आमेन। Our God who changes bitterness into sweetness है त। ल, परमेश्वर, हाम्रो परमेश्वर जसले चाहिँ के अरे तितोपनालाई चाहिँ के गरिदिन्छ अरे मिठोपनमा बदल्नुहुन्छ। आजको वचन हो 15 अध्याय तपाईँले खोलिदिनु भएको छ भने प्रस्थान अध्याय अब हामी यहाँबाट पढौँ। 15 अध्यायको 22 पददेखिको हामी पढ्दैछौँ। यहाँ यसरी लेखेको छ, तबबाट सुरु भएको छ है। तब भनेपछि चाहिँ माथि अब केही कुराहरू भएको छ होइन, तबबाट सुरु भएको छ। तब मोसाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लगे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। कति दिनसम्म अरे? फेरि 3 दिन भन्नुहोस् त, 3 दिनसम्म पानी पाएनन् भन्दैछ। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। अघि कहाँ थियो मारा? अघि रुथको किताबमा हामीले मारा भेट्यौँ होइन, अब यहाँ पनि छ है मारा। मारा भनेको चाहिँ तितो हो नि त हो। यहाँ छ माराको पानी खान सकिन, त्यो तितो थियो, यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने प्रश्न गर्दै भनेर मोसासित गनगनाउन लागे। के गरे रे? के हो गनगनाउने भनेको? गनगनाउनु भनेको पाप हो कि राम्रो कुरा होला परमेश्वरको दृष्टिमा? पाप हो है। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यसै अब तितो पानी चाहिँ के हुँदैछ, त्यो काठ हाल्दाखेरि मिठो हुँदैछ।
त्यही नै परमप्रभुले तिनीहरूको निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो। अब त्यहाँ चाहिँ एउटा परमेश्वरले ललाई ल्याउनु भएको छ, नियमलाई ल्याउनु भएको छ, जाँच गर्नुभएको कुराहरू पनि हामी त्यहाँ पाउँछौँ। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु। को गर्ने परमेश्वरले? निको पार्ने हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ निको पार्ने प्रभु हुनुहुन्छ, निको पार्ने प्रभु हुनुहुन्छ हाम्रो परमेश्वर। प्रभुले सक्नुहुन्छ, हो, प्रभुले सक्नुहुन्छ निको पार्नु। परमेश्वरले, प्रभुको हातमा छ सबै कुराहरू। तर हामीले पनि त्यो विश्वास चाहिँ गर्नु पर्यो परमेश्वरलाई चाहिँ, तपाईँ चाहिँ निको पार्ने प्रभु हुनुहुन्छ। अनि तिनीहरू एलिममा आइपुगे। कहाँ आइपुगे अरे? एलिम। कहाँ आइपुगे अरे? यहाँ चाहिँ एलिम भन्ने चाहिँ बाइबलमा नाम। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीको मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यहाँ पानी नेर भनेपछि पानीको नजिकमा पाल टाँगे। आमेन, आमेन।
आमेन।
हामीले प्रार्थना गरिसकेको छौँ। अब हामी अलिकति बताउनु पर्दाखेरि हामीले चारवटा जस्तो हामीले वचन हामीले पढ्यौँ होइन। हामीले प्रायः एउटै कुरा के भेटाउँछौँ भन्दाखेरि चाहिँ तितोपन कुराहरू भेटाउँछौँ। करेलाको सब्जी को कोलाई मनपर्छ? करेलाको सब्जी एक छाक यो त सबैलाई मनपर्छ होइन। एक छाक सबैलाई मनपर्छ। भोलिपल्ट पनि करेला, पर्सि पनि करेला, बरु आलु चल्छ है सबै घरमा, डेली आलु हुँदाखेरि केही छैन। करेलाकै सब्जी बिहान पनि करेला, बेलुका पनि करेला छ भने घरमा झगडा भएर कसो हुन्छ? हुन्छ कि हुँदैन होला भन्नुहोस् त? झगडा हुने सम्भावना हुन्छ कि हुँदैन? किन भन्दाखेरि तितो सब्जी खालि बनाइस् भनेर। अब त्यो हुन्छै हुन्छ। त्यो हामी कतिजनालाई अब तितो मनपर्छ खानेकुराहरूमा त। अनि मेडिकल्ली पनि डक्टरहरूको अब मैले पहिल्यैदेखिको भन्दा अब दबाईहरू नि प्रायः नै दबाईको चाहिँ टेस्ट चाहिँ कस्तो हुन्छ अरे? तितो। तर खानु सकोस् भनेर चाहिँ त्यसमा कम्पोनेन्ट, गुलियो कम्पोनेन्ट पनि त्यसमा मिक्स गरेको चाहिँ हुन्छ। इभन नानीहरूको दबाई पनि के हुन्छ खासमा भने तितो, तर त्यसलाई मिठो बनायो भने चाहिँ खानु सक्छ। अब यहाँ घटना के छ भन्दाखेरि चाहिँ हामीले बाइबल पढ्दै गरेको चाहिँ तितोको कुराहरू जुन छ, पावलले के भन्छ भन्दाखेरि चाहिँ सबै तितोपनाहरूबाट चाहिँ तिमीहरू के अरे गर अरे, निस्किआइज भनेको छ, भाग भनेको छ, निकाल्दे, हटाइदे भनेको छ पावलले। हेर्नुहोस् है, प्रेरित पावलले। अनि हामीले हिब्रूको किताबमा हामीले पढ्यौँ। हिब्रूको किताबमा हिब्रूको मान्छेले, हिब्रूको लेखकले के भन्छ भन्दाखेरि हिब्रू विश्वासीहरूलाई, यहुदीहरूलाई के भन्छ त्यति बेला भन्दाखेरि कसैमा पनि तितोपनले चाहिँ जरा नगाडोस् भनेको छ। नभए चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ प्रभुको अनुग्रहबाट के हुन्छ अरे, वञ्चित हुन्छ भनेको छ। वञ्चित प्रभुको अनुग्रह भएबाट भयो भने चाहिँ मान्छे भाँडिन्छ। त्यो कुराहरू त्यहाँ हिब्रूको लेखकले भनेको छ। अनि अब रुथको किताबमा हामी आउँदै गर्दाखेरि हामी त्यहाँ के देख्छौँ भन्दाखेरि रुथ चाहिँ जाँदाखेरि जानुभन्दा अगाडि, रुथ मोआब देशमा जानुभन्दा अगाडि त्यहाँ चाहिँ अनिकाल आएको छ बेथलेहेममा चाहिँ, रोटीको घर। त्यो ठाउँमा अनिकाल आउँदाखेरि चाहिँ उसको श्रीमानले खासमा भने चाहिँ जसले चाहिँ लिड गर्छ परिवारलाई, उसले भन्छ एलिमेलेकले, हामी अब मोआब देशमा जाउँ भन्छ अनिकाललाई देखेपछि। हेर्नुहोस् है, त्यो समस्या आएपछि चाहिँ उसले चाहिँ अब बुढाले त अब उसले त्यो समयमा राम्रै गरेको त्यो टाइममा, तर के भएको छ भन्दाखेरि हामीले बुझ्दाखेरि के भएको छ भन्दाखेरि त्यो निर्णयले गर्दाखेरि चाहिँ उसले परमेश्वरमाथि त्यो परिवारले विश्वास गरेर भर परेर बेथलेहेममै बस्नुपर्ने थियो। मैले बुझ्दाखेरि चाहिँ उनीहरू बेथलेहेममा बस्दैन, निस्किएर मोआब देश जान्छ। मोआब देश चाहिँ मोआबहरूको ओरिजिनलाई हामीले हेऱ्यौँ भने चाहिँ मोआब चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ लुतको सन्तान हो है। मोआब चाहिँ कसको सन्तान अरे? आफ्नै छोरीहरूद्वारा जन्माएको हो। रुथको पुर्खा चाहिँ मोआबीहरू चाहिँ तपाईँले 18-19 अध्यायलाई, उत्पत्ति 19 अध्यायलाई पढ्नुभयो त्यहाँ पाउनुहुन्छ। अनि मोआबमा जाँदाखेरि चाहिँ मोआबमा जान्छ, मोआबमा जाने बित्तिकै पहिला चाहिँ को मर्छ? एलिमेलेक मर्छ। त्यो पछाडिको 10 साल जस्तो त्यहाँ बस्छ उनीहरू, मोआबमा बस्छ, बेथलेहेम छोडेर जान्छ अनिकाल लागेको कारणले गर्दाखेरि 10 साल जस्तो उनीहरू त्यहाँ बस्छ। अनि छोराहरूले पनि त्यहाँ दुईजना किलियन र मालोन छ, उनीहरूले बिहा गरेको छ।
उनीहरूको कुनै सन्तानहरू भएको छैन, 10 साल भएको छ। अनि 10 साल बित्दा नबित्दै दुईजना छोरा पनि मर्छ। त्यो हुँदाखेरि चाहिँ उयोलाई चाहिँ के हुन्छ, आमा चाहिँ यसलाई चाहिँ रुथलाई चाहिँ, नाओमीलाई चाहिँ दुःख लागेको छ, कष्ट लागेको छ। त्यति बेला चाहिँ उसलाई त्यो अनुभव गरेको छ, तितोपना अनुभव गरेको छ। तर उसले थाहा पाउँछ कि एक समय कि एक दिन उसले यो थाहा पाउँछ कि अनिकाल अब सक्यो अरे, बेथलेममा त पुरा उयो हुँदै रहेछ, अहिले उब्जनी हुन थाल्यो अरे, अनिकाल सकिएछ भनेर जब फर्किएर आउँछ, सुनेर सुनेर फर्किएर आउँछ, त्यति बेला चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ उसलाई के भन्छ, उसलाई देख्नेहरूले नाओमी फर्केर आउँछ भन्छ। त्यति बेला नाओमीले के भनेको छ, मलाई नाओमी नभन, म जाँदाखेरि कस्तो प्रशस्ततामा गएको थिएँ, तर मलाई के भन अरे, मारा भन, तितो भन मलाई, म सर्वशक्तिमानले मलाई तितो बनाइदिएको छ मेरो जीवन भनेर भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ है त। अझै हामी यहाँ 15 अध्याय आउँदै गर्दाखेरि चाहिँ नि तब भनेर अब के हामीले पढ्यौँ नि, यो 15 अध्याय पढ्यो भने चाहिँ माथिपट्टि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ स्तुति गरेको छ। के गरेको छ अरे, नाचेको छ, आमा प्रभुको गीतमा नाचेको छ, आनन्द मनाएको छ। तपाईँले 15 अध्याय पढ्ने बित्तिकै के भएको छ भन्दा 12 अध्यायदेखि नै पढ्नुपर्छ। अझै 1 अध्यायदेखि नै प्रस्थान पढ्यो भने हामी मजाले बुझ्छौँ। अनि प्रस्थानको किताबलाई पूर्णतामा बुझ्नु हो भने हामीले उत्पत्ति डल्लै पढेको हुनुपर्छ। त्यही भएर यसरी राखिदिएको छ, मजाले स्टेप बाई स्टेप राखिदिएको छ, त्यसरी राखिदिएको छ। अनि उत्पत्ति पढ्यो भने मात्र मजाले हामीले प्रस्थानको कसरी भएको छ भनेर बुझ्छौँ। प्रस्थान भनेको नै के हो? यात्रा हो, निस्किनु हो। प्रस्थान भनेको चाहिँ एक्सोडस भनेको चाहिँ है त। अनि उनीहरू यो कति बेला निस्केको छ भन्दाखेरि चाहिँ हामीले यो अलिकति अगाडितिर हामीले पढ्यौँ भने मिश्रमा चाहिँ 400 साल, कति साल अरे? 400 साल, 430 साल पनि भनिन्छ प्रेरित किताबमा। 430 साल चाहिँ कैद हुँदाखेरि चाहिँ उनीहरूलाई छुटकाराको निम्ति जब परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुहुन्छ, त्यो तितोपनालाई देख्छ, त्यो कठोरता, त्यो सङ्घर्ष, त्यो दुःखलाई देख्छ नि, 430 वर्षको बादमा चाहिँ इजरायलीहरूलाई मिश्रबाट निकाल्नुको लागि मोसालाई परमेश्वरले प्रयोग गर्नुभएको कुरा हामी पाउँछौँ, पढ्नु पाउँछौँ। के भएको छ भन्दाखेरि चाहिँ सर्कसको हात्तीको बारेमा म प्रायः भन्छु नि, सानो हुँदाखेरि सर्कसको हात्तीलाई चाहिँ ट्रेन गर्नुको लागि चाहिँ के गर्छ अरे, ल्याउँदाखेरि चाहिँ उसलाई चेनले बाँधेर राख्छ। के हो, सर्कसमा ल्याउने हात्तीलाई चाहिँ। अनि ट्रेन गर्दा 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 उसलाई बाँधेकोले बाँधेको नै उसलाई राख्छ। अनि ठुलो भइन्जेल उसलाई बाँधेर राख्छ कि त्यो हात्तीलाई। अनि उसले ठुलो भएपछि पनि उसको माइन्डसेट चाहिँ के भएको हुन्छ अरे भन्दाखेरि चाहिँ मलाई चाहिँ साङ्लीले बाँधिरहेको छ भन्ने हुन्छ अरे। सानो हुँदा त अब सक्दैन अब छुट्याउनु, ठुलो हुँदा त अब सक्छ नि त। तर त्यति बेलासम्म ठुलो भइन्जेल चाहिँ के माइन्डसेट भइसकेको हुन्छ अरे सर्कसको हात्तीको भन्दाखेरि चाहिँ के हुन्छ अरे, मलाई साङ्लीले बाँधिरहेको छ। जुन साङ्लीले सानोमा उसलाई बाँधेको छ त्यही साङ्लीले उसलाई बाँधिरहेको छ, म छुट्याउनु सक्दिनँ भन्ने चाहिँ एउटा त्यो थट अब हुन्छ भनेर चाहिँ भनिन्छ। अनि यहाँ चाहिँ हामीले मिश्रमा इजरायलीहरूलाई हेर्दै गर्दाखेरि चाहिँ त्यस्तै भएको छ। प्रस्थान 1:14 पदलाई पढ्यो भने चाहिँ हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ एकदम तितो बनाइदिएको थियो अरे भनेको छ। प्रस्थान 1:14 है त म पढ्दैछु ल यो पदलाई। प्रस्थान 1 अध्यायको 14 पद, अनि मसला र इँटाको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको, यो चाहिँ इजरायलीहरूको जीवन तितो बनाइदिए भनेर भनेको छ। जीवनै तितो बनाइदिए भनेर भनेको छ। यो चाहिँ कसले बनाइदिएको भन्दाखेरि चाहिँ यो चाहिँ मिश्रमा फारो राजाले गरिदिएको। यो चाहिँ अर्को राजा आएको छ, फारो पछाडि अर्को राजा आएको छ, त्यो राजाले चाहिँ तितो बनाइदिएको छ। मिश्रमा चाहिँ इँटा बनाऊ खाऊ, इँटा बनाएन भोकै बसाइ, इँटा बनाऊ खाऊ, उठ इँटा बनाऊ, जति बनाउँछौ त्यति तिमीहरूले खानुपर्छ मिठो मिठो। जति तिमीहरूले काम गर्दैनौ, अल्छी गर्छौ, तिमीहरूले पाउँदैनौ केही पनि, भोकै सुत्नु पर्यो। तर उनीहरूलाई तितो बनाइदिएको थियो भनेर भन्छ प्रस्थान 1:14 पदमा। नि हामी यता आउँदै आउँदै हामीले पढ्यौँ भने मोसालाई प्रभुले चुन्नु भएको कुराहरू हामी देख्छौँ। मिश्रमा प्रभुले अचम्मको कामहरू गर्नुभएको कुराहरू पाउँछौँ होइन। 12 अध्यायदेखि यता छुटकारा आएको छ, जेठोहरू परमेश्वरको भन्ने कुराहरू, अनि लाल समुद्र तराएको कुराहरू पनि हामी थाहा छ, पढ्नु भएको छ होइन, हामीले पढेका छौँ लाल समुद्र परमेश्वरले तार्नु भएको कुराहरू। अनि जब लाल समुद्रसम्म अब दुई भाग गरेर उनीहरू तरेर आउँछ, त्यति बेला चाहिँ उनीहरू कहाँ आइपुग्छ भन्दाखेरि चाहिँ एउटा ठाउँमा आइपुग्छ। त्यो ठाउँको नाम चाहिँ सुरको उजाड स्थान भनेर भनेको छ हो।
अनि सुरको उजाड स्थानमा लाल समुद्र तरेर आउनुको लागि चाहिँ उनीहरूलाई कति लाग्यो अरे भन्दाखेरि चाहिँ कति लाग्यो अरे? 3 दिन। कति दिन अरे? 3 दिन भन्नुहोस् त, 3 दिन लाग्यो अरे। अनि 3 दिन चाहिँ उनीहरूले चाहिँ स्तुति गर्दै आउँदै थियो, आउँदै थियो, स्तुति गर्दै आउँदै थियो। अब कता कता तिर्खा लागेको जस्तै भयो उनीहरूलाई, तिर्खा लाग्न थाल्यो। तिर्खा लागेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ पानी पाएन। अब मरुभूमिमा त अब पोसिबल हुँदैन है, मरुभूमिमा अब हामी अलिकति दिमाग लगाउन कमन सेन्स होइन, तर मरुभूमिमा यस्तो ठाउँ हुन्छ जहाँ चाहिँ ओसिस भन्छ, एउटा त्यहाँ काँडाघारीहरू हुन्छ। त्यो त अब हामीले डिस्कभरी टिभीतिर देखेको छ बिचतिर होइन। जस्तै ठुलो ठुलो महासागरको बिचमा पनि टापु हुन्छ, बिचमा आइल्यान्ड हुन्छ। त्यस्तै ठुलो मरुभूमि ठाउँ उजाड, अब त्यो बलुवा रेगिस्तान भएको ठाउँमा पनि के हुन्छ, बुसेसहरू चाहिँ हुन्छ, काँडाको झाडीहरू चाहिँ। त्यस्तो ठाउँमा चाहिँ आइपुगेको छ यिनीहरू इजरायलीहरू। त्यस्तो ठाउँमा आइपुग्दाखेरि चाहिँ 3 दिन 72 घन्टा पनि बित्दा नबित्दै के भयो अरे भन्दाखेरि चाहिँ उनीहरूलाई तिर्खा लागेर उनीहरू त्यो ठाउँमा आइपुग्दाखेरि 72 घन्टा बित्दा नबित्दा उनीहरू त्यहाँ आइपुग्छ। अनि एउटा ठाउँमा आइपुग्छ जुन ठाउँको नाम चाहिँ मारा भनेर भनेको छ होइन। अब पानीको इम्पोर्टेन्स अब कति चाहिँ छ भन्ने कुरा चाहिँ अब हामी बुझ्छौँ नि बाइबलबाट होइन। अब संसार हामीले पृथ्वी नै 3 भाग पानी, 1 भाग जमिनमा छ होइन। अनि हामीलाई अब मेडिकल्ली पनि अब हाम्रो शरीरमा पानी चाहिँ हुनु चाहिँ एकदम जरुरी छ हो। मैले एउटा मेडिकलको त्यो मेडिकल्ली त्यो हेर्दै थिएँ, नेसनल इन्स्टिच्युट अफ हेल्थ भन्ने, उनीहरूले के भनेको रहेछ भन्दाखेरि पानीको बारेमा चाहिँ 60% चाहिँ अब हाम्रो ह्युमन बडी पनि पानी नै हुनुपर्छ। 60% चाहिँ हाम्रो जिउमा के हुनुपर्छ अरे? पानी। त्यही भएर हामीले पानी एकदम ज्यादा पिउनुपर्छ। अनि उनीहरू त्यो संस्थाले के भन्दो रहेछ भन्दाखेरि, त्यो इन्स्टिच्युटले के भन्दो रहेछ भन्दाखेरि चाहिँ एउटा साधारण मान्छे पानी बिना चाहिँ 3 दिनसम्म चाहिँ बाँच्छ भनेर भन्दो रहेछ क्या हो। 3 दिन बिना चाहिँ मान्छे पानी बिना बाँच्नु सक्छ, तर 3 दिनको बादमा चाहिँ मान्छेलाई साह्रो पर्छ पानी बिना। यो कुराहरू हामी देख्छौँ। नभए हामीले पानी शरीरमा पानी, हाम्रो शरीरमा पानी कम्ती भयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा, हाम्रो स्वास्थ्यमा चाहिँ अब नकारात्मक परिणामहरू चाहिँ देखा पर्न थाल्छ अरे। जस्तै हेल्थ इस्युजहरूमा अब मानसिक रोगको कुराहरू भयो, किडनी फेलियरको कुराहरू भयो होइन, लिभर प्रब्लम, ब्लड प्रेसर कम्ती, थुप्रै कुराहरू, थुप्रै समस्याहरू पानी कम्ती छ भने शरीरमा। अनि त्यति मात्र होइन, पानीले चाहिँ हाम्रो जीवनमा जति पनि विषालु टोक्सिक कुराहरू हुन्छ त्यो कुराहरूलाई चाहिँ युरिन मार्फत चाहिँ फ्याँकिदिनु हुँदो रहेछ कि। त्यही भएर पानी पिउनु एकदम जरुरी छ। एडल्टहरूलाई के भन्दो रहेछ भन्दाखेरि कम्तीमा पनि 2.7 लिटर्स जस्तो चाहिँ पानी हामीले पिउनु भनेर भन्दो रहेछ। त्यो चाहिँ दिदीबहिनीहरू, वुमेनहरू, आमा दिदीबहिनीले चाहिँ अब एडल्टहरूले चाहिँ 2.7 लिटर्स पानी पिउनु भन्दो रहेछ। जस्तै 11देखिको 11.5 कप जस्तो पानी चाहिँ पिएको हुनुपर्छ अरे। अनि केटाहरूलाई चाहिँ, एडल्ट्सहरूलाई चाहिँ भन्दो रहेछ 15 कप जस्तो चाहिँ, 15.5 कप जस्तो, 3.7 लिटर्स, केटाहरूले चाहिँ अलिकति 1 लिटर ज्यादा पानी पिउने कुराहरू गरेको रहेछ क्या। पानीको इम्पोर्टेन्स त्यो खालको छ। अनि स्वाभाविक थियो यहाँ चाहिँ पानी यिनीहरूले इजरायलीहरू चाहिँ त्यो यात्रा गरेर आउँदाखेरि चाहिँ त्यहाँ पानी नपाउँदाखेरि चाहिँ परमेश्वरले यहाँ यस्तो ठाउँमा ल्याउनु भएको छ कि त्यो ठाउँको नाम चाहिँ के भन्थ्यो अरे? मारा। मारा भन्नुहोस् त। धेरै हाम्रो जीवन हामी यस्तो फ्यामिलीबाट आएको जसले चाहिँ अब जसको जीवनमा चाहिँ यति साह्रो यो मारा कुराहरूले जग्गा ओगटिरहेको त्यो ब्याकग्राउन्डबाट हामीहरू आएको छ। हामी सबैजना काहीँ न काहीँ हामी कुराहरूबाट हामी आएको छौँ। अनि बिटरनेस चाहिँ, यो तितोपन चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1 त बोलेर हुन्छ। के गरेर हुन्छ अरे? कुनै समय चाहिँ बोलेको हुन्छ नि। म चाहिँ के भन्छु अझै भन्दाखेरि चाहिँ यो तितोपन चाहिँ बिजन हो। के अरे? बिजन हो। यो तितोपनले चाहिँ कहाँ ठाउँ लिन्छ भन्दाखेरि चाहिँ हाम्रो कानले सुन्छ अनि यसले चाहिँ प्राणमा पस्छ। प्राणमा पसेपछि चाहिँ उता जानु कि यता अब बाहिर फ्याँक्ने काम चाहिँ प्राणले, आत्माले गर्छ। फिल्टर चाहिँ उहिले गर्छ, प्राणले गर्छ। अनि यो चाहिँ प्राणको भागमा काम गर्छ। अनि म के भन्छु भन्दाखेरि मानसिक रोग हुन्छ नि, मानसिक रोग, तितोपना चाहिँ मानसिक रोग हो, मेन्टली बिमार हो, मेन्टली सिकनेस हो। यो हेल्थको प्रब्लम होइन। हामी कतिजनामा त्यो बिटरनेस हुन्छ, त्यो तितोपना हुन्छ हाम्रो जीवनमा होइन। काहीँ न काहीँ कुनै समय हामीलाई कसैले मन दुखाइदिएको हुन्छ, त्यो कुरालाई हामीले त्यति नै बेला रिलिज गरेनौँ भने चाहिँ त्यसले चाहिँ के गर्छ, जरा गाड्नु थाल्छ, जरा फलाउँछ। अनि त्यो जराले के गर्छ, अकुपाई गर्छ हाम्रो त्यो जीवनको त्यो भागहरूमा। अनि जुन मान्छेले चाहिँ नि बोलेर कुनै समय शब्दले बोलेर चाहिँ हामीलाई चोट पुऱ्याएको छ भने त्यो मान्छेलाई हामीले क्षमा दिएनौँ भने चाहिँ जराले चाहिँ नराम्रोसँगले के गर्छ, त्यसले गाड्छ हाम्रो जीवनमा, प्राणको भागमा। मानसिक बिमार, मानसिक रोग हुन्छ। हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि खुसी देख्छ, राम्रो देख्छ, तर के हुन्छ भन्दाखेरि बिमार चाहिँ भित्र हुन्छ। भित्र कुरा हामी देख्नु गाह्रो पर्छ। र परमेश्वरले यहाँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ लास्टमा चाहिँ उहाँले त्यो ठाउँमा लानुभएको छ जहाँ चाहिँ परमेश्वरले निको भएको कुराहरू हामी त्यहाँ पाउँछौँ, निको पार्ने कुराहरू नै, जरा गाडेको कुराहरू चाहिँ अब त्यहाँ हामी पाउँछौँ। अब यसको चाहिँ खतरा चाहिँ के छ भन्दाखेरि, त्यो जोखिम के छ भन्दाखेरि चाहिँ तितोपनको जोखिम अथवा आजको अब वचनबाट हामीले सिक्दै गर्ने कुराहरू चाहिँ तितोपनबाट हुने जोखिम हामी आज सिक्नेछौँ। तितोपनको परिणाम असर हामी हेर्नेछौँ। अनि तितोपनको पनि समाधानलाई पनि हामी आज वचनबाट हेर्न गइरहेको छौँ। मैले भनिरहेको थिएँ तितोपन चाहिँ एउटा बिजन हो जसले चाहिँ जरा गाड्यो भने चाहिँ राम्रो फल फलाउँदैन कहिले पनि। मकैको दानाले बारीमा छर्यो भने के उमार्छ भन्नुहोस् त? मकै नै उमार्छ। गाउँले गाउँै उमार्छ। बिजनले आफ्नो आफ्नो बिजनले आफ्नै कुराहरू उमार्छ नि होइन। तितोपनको कुराहरूलाई हामीले हालेको छौँ भने चाहिँ त्यो कुराले चाहिँ राम्रो फल फलाउँदैन। त्यही भएर पावलले नम्बर वानमै 4 अध्याय 31 पदमा के भन्छ भन्दाखेरि चाहिँ नम्बर वानमा चाहिँ पहिला चाहिँ तिमीहरूले के हटा अरे, तितोपनलाई हटा भनेर परमेश्वरले भन्नुभएको छ। यसै तितोपन चाहिँ चोटद्वारा पस्छ भनेर मैले अहिले भनिरहेको थिएँ। मानसिक बिमार, तितोपन जो भित्र हुन्छ नि, जुन मानिसमा चाहिँ तितोपन हुन्छ त्यो मानिस चाहिँ मानसिक रोगी हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। इमोसनल त्यो मान्छेलाई चाहिँ के चाहिएको हुन्छ, चङ्गाइको जरुरत हुन्छ, अनिवार्य हुन्छ, चङ्गाइको अनिवार्य। आमेन। जुन मान्छेमा चाहिँ तितोपना हुन्छ नि, तितोपनाले अब काम गरिरहेको छैन, अब हामीलाई थाहा छैन होला हाम्रो जीवनमा, अहिले हामी लास्टमा प्रार्थना गर्नेछौँ यो कुराको लागि। त के हुन्छ भन्दाखेरि चाहिँ हामी बाहिर सबै ठिक हुन्छ, तर हाम्रो मेन्टली हामी काहीँ न काहीँ डिस्टर्ब भएको हुन्छ, काहीँ न काहीँ हामी खुसी नै हुन सक्दैनौँ त्यो मान्छेलाई देख्दाखेरि। यो कुराहरू चाहिँ स्वाभाविक हो। अनि बाइबलमा यही कुराहरू छ। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तितोपनको जोखिम चाहिँ के हो भन्दाखेरि चाहिँ अब नम्बर 1 त हिब्रू 12 अध्याय पढ्यो हामी, परमेश्वरको अनुग्रहबाट के हुन्छ अरे, वञ्चित हुन्छ भनेको छ। चाहिँ डरलाग्दो कुरा हो परमेश्वरको अनुग्रह हामीले नहुनु चाहिँ। पानी झरीमा छाता छ भने सेफ हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यस्तै हो अनुग्रह भनेको चाहिँ। परमेश्वरको अनुग्रह हामीमा छ भने हामी सेफ छौँ, परमेश्वरको अनुग्रह हामीमा छैन भने चाहिँ हामी छैनौँ सेफ। छाता उडेको जस्तै, भारी बारिसको छाता उडेको जस्तै हो। अनि यसको जोखिम चाहिँ त्यो हो, परमेश्वरको अनुग्रहबाट हामी वञ्चित हुनु भनेको हामी मरेपछि प्रभुसँगको कनेक्सनबाट हामी अलग हुनु हो, प्रभुको सम्बन्धबाट। अनि यसको इफेक्ट, प्रभाव चाहिँ के हुन्छ, असर चाहिँ के पार्छ भन्दाखेरि, परिणाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो थुप्रै प्रकारको रोग बिमारहरू आउँछ। अघि हामीले पढ्यौँ नि, अघि पानीको कुराहरू गर्दै गर्दा हामीले पढ्यौँ त्यहाँ होइन, फिजिकल इमोसनल पेनले चाहिँ, हर्टले चाहिँ, त्यो तितोपनले, त्यो मानसिक बिमारले चाहिँ हाम्रो शरीरको बिमारहरूलाई पनि के गर्छ, ल्याउँछ है। एकदम खतरा हो यो कुराहरू। अनि तितोपनको समाधान चाहिँ छ। आमेन। तितोपनको के छ अरे, समाधान छ भन्नुहोस् त। समाधान छ भने समाधान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
समाधान।
आमेन।
आमेन।
चाहिँ परमेश्वरले चाहिँ यहाँ त्यही कुरालाई चाहिँ देखाउन खोजेको छ। स्तुति गर्दै गर्ने मान्छेहरू इजरायलीहरू, यो वचन चाहिँ इजरायलीहरूलाई भनेको, अनि यो वचन हाम्रो लागि पनि हो। त्यो समयमा यति बेला मोसाले चाहिँ इजरायलीहरूलाई चाहिँ यति बेला यात्रा गर्दैछ, 6 लाखभन्दा ज्यादा मान्छेहरू चाहिँ यति बेला यात्रा गर्दैछ, निकालेर ल्याएर आएको छ। अनि यस्तो ठाउँमा यिनीहरूलाई ल्याइ पुऱ्याएको छ परमेश्वरद्वारा, यस्तो ठाउँमा आइपुगेको छ। परमेश्वरले जानी जानी नै उजाड स्थानको बाटोबाट चाहिँ परमेश्वरले यिनीहरूलाई लगेको भन्ने छ। 13 अध्यायमा पढ्यो भने बाटो छोटो थियो खासमा प्रतिज्ञाको देश पुग्ने, तर के भएको छ भन्दाखेरि चाहिँ पलिस्तीहरूले यिनीहरूलाई लडाइँ गर्यो भने चाहिँ, लडाइँ देख्यो भने चाहिँ यिनीहरू डराउँछ, फेरि मिश्र नै जान्छ होला भनेर चाहिँ परमेश्वरले यिनीहरूलाई टाढो अर्कै बाटोबाट, मरुभूमि बाटो भएर परमेश्वरले लिनुभएको रहेछ। परमेश्वर धेरैचोटि बात गर्नुभएको ठाउँ चाहिँ मरुभूमि हो। अरे प्रशस्त ठाउँमा परमेश्वर ज्यादा बोल्नु हुँदैन। जब मरुभूमिको अवस्थामा हुन्छ नि मान्छेको अवस्था, हामी विश्वासीहरूको अवस्था, प्रभु त्यति बेला बोल्नुहुन्छ। हालेलुया।
चाहिँ परमेश्वर मत्ती 4 अध्यायमा उहाँ किन चाहिँ उजाड स्थानमा गए भन्दाखेरि चाहिँ परमेश्वर बोल्नु भएको हो नि त, पिता बोल्नु भएको उहाँसँग। अनि उजाड स्थानको कुरा ठाउँहरूमा चाहिँ परमेश्वरले हाम्रो विश्वासलाई बलियो बनाउनुहुन्छ। आमेन। इजरायलीहरूलाई चाहिँ परमेश्वरले बलियो बनाउन चाहेको थियो। परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ अब छुटकारा गरेर ल्याउने परमेश्वरलाई भरोसा गरोस् भनेर गरेको थियो। तर उनीहरूको दिमाग चाहिँ अघि सानो हात्ती जस्तै भयो, सर्कसको हात्ती जस्तै। अब हामी पानी पनि छैन यहाँ, अब हामी मर्ने रहेछ भन्ने खालको त्यो कुराहरू त्यो उनीहरूको दिमागमा आएको छ। इजरायलीले बार बार गरेको एउटै पाप चाहिँ के छ भन्दाखेरि चाहिँ गनगन छ। के छ अरे? सबभन्दा ज्यादा पाप गरेको भनेको गनगन छ। गनगनको कारणले गर्दाखेरि इजरायलीहरूको पहिलो झुन्ड जो चाहिँ फर्स्ट जेनेरेसन उनीहरू पनि कनान देशमा पस्नु पाएको छैन। इभन मोसालाई पनि परमेश्वरले के भन्नुभयो, तँ पनि खालि तैँले देख्नेछस् तर तँ त्यो ठाउँमा पुग्नु चाहिँ पाउने छैनस् भनेर भन्नुभएको छ। त्यो झुन्ड, त्यो कङ्ग्रिगेसनको कारणले गर्दाखेरि इजरायलले बार बार गरेको चाहिँ के अरे? पाप, गनगन पाप गरेको छ। उनीहरूले परमेश्वरलाई भरोसा गरेको छैन। हेर्नुहोस् त, यो अलिकति अगाडि माथि खालि स्तुति गरेको छ, पुरा प्रशंसा गरेको छ, प्रभु तपाईँ जस्तो कोही परमेश्वर छैन, तपाईँले हामीलाई लाल समुद्रबाट दुई भागबाट ल्यायो। प्रशस्तताको कुराहरू मात्र हाम्रो दिमाग हामी हुनु हुँदैन। हाम्रो अवस्था खराब अवस्थामा हामी छौँ भने पनि हामी त्यति बेला पनि प्रभुलाई त्यतिकै आराधना दिन सक्नुपर्छ, त्यतिकै स्तुति हामीले गर्न सक्नुपर्छ। आमेन। प्रशस्त भक्कु हुँदाखेरि खालि परमेश्वरलाई धन्यवाद दिने होइन, एउटा नहुँदाखेरि पनि हामीले प्रभुलाई धन्यवाद दिन सक्नु चाहिँ प्रभुले चाहेको छोराछोरी चाहिँ त्यो हो। अनि विश्वासमा बलियो बनाउनुको लागि पनि इजरायलीहरूलाई यो यात्राबाट भएर लान्छ, प्रतिज्ञाको देशको लागि है यो यात्रा चाहिँ। यति बेला मोसाले इजरायलीहरूलाई यो भनेको कुराहरू चाहिँ हामी यहाँ पढ्नु पाउँछौँ। कनान देशको यात्रामा हुन्छ। अब हामी आफै पनि अब प्रस्थानको किताब पढ्दै गर्दाखेरि चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ हामी पनि एउटा यात्रामा छौँ, अनन्तताको यात्रामा छौँ, जो चाहिँ हामी एक दिन स्वर्गीय जान्छ भन्ने कुराहरू छ। तर धेरैजना चाहिँ इजरायलहरूको यो घटनामा भएको जस्तै थुप्रै मान्छेहरू गनगन गर्ने, परमेश्वरको विरुद्धमा आउने मान्छेहरू चाहिँ छोडिएको छ, मरेर गएको छ, उनीहरू जानु पसेन, त्यो फिजिकल, त्यो सांसारिक कनानभित्र पस्नु पाएन। हाम्रो चाहिँ यात्रा चाहिँ एउटा आत्मिक त्यो स्वर्गीय कनान हो, परमेश्वरको उपस्थिति। अनि धेरै दुःखको कुरा चाहिँ धेरै विश्वासीहरू, धेरै मान्छेहरू नि यस्तै हुन्छ। त्यही भएर चाहिँ यो किताबहरू राखिदिएको, तिमीहरू चाहिँ यस्तो हुँदैन है भनेर चाहिँ यो चाहिँ ऐना हो खासमा नि बाइबल चाहिँ। अनि धेरै दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै विश्वासीहरू पनि स्वर्गीय कनान पनि नयाँ यरूशलेम पनि पुग्न पाउँदैन। यो मैले भनेको होइन, अब बाइबलले नै बताउँछ, सबै प्रभु प्रभु भन्ने जाँदैन भनेर। अनि हामी यहाँ हेर्छौँ कि के भएको छ भन्दाखेरि चाहिँ जस्तो उनीहरू तितो पानी भएकोमा पुगेको छ नि, सबभन्दा पहिला उनीहरू के गरे अरे? 24 पदमा के भनेको छ भन्दाखेरि चाहिँ 3 दिन चाहिँ पानी पाएन, पानी नपिए अब उनीहरू सकेकै हो। सुरको उजाड स्थान भनेको छ, थुप्रै उजाड स्थानहरूबाट भएर परमेश्वरले इजरायलीहरूलाई लगेको छ। अब उजाड स्थानहरूको नाम थुप्रो छ है बाइबलमा। सिनाईको उजाड स्थानमा लगेको छ, 16 अध्याय पुग्ने बित्तिकै फेरि अर्को उजाड स्थान आएको छ। बाइबलमा थुप्रै यस्तो उजाड स्थानहरूको नाम छ, अब जसको नाम चाहिँ अब यहाँ नभनिरहँ, मैले यहाँ लेखेर त लिएको छु। यहुदाको उजाड स्थान भनेको छ होइन, जीप भन्ने छ उजाड स्थान, थुप्रै नामहरू छ उजाड स्थानको नामहरू पनि। कादेश भन्ने उजाड स्थान छ, पारान उजाड स्थान छ, उजाड स्थानै उजाड स्थान छ बाइबलमा कतिवटा ठाउँमा। त्यही बाटो भएर इजरायललाई परमेश्वरले बार बार लगेको छ, ताकि यिनीहरूले चाहिँ को माथि भरोसा गरोस्? याहवे परमप्रभुमाथि, जसले चाहिँ यिनीहरूलाई छुटकारा गरेर ल्याए। यहाँसम्म कि के भएको छ भन्दाखेरि 14 अध्यायमा जब मोसाले लाल समुद्र दुई भाग पार्छ नि, त्यति बेला पनि इजरायलीहरूले विश्वास गरेको छैन, न त मोसालाई विश्वास गरे न त परमेश्वरलाई नै विश्वास गरे। तर जब यता आएर चाहिँ मिश्रहरूलाई चाहिँ समुद्रमा चाहिँ समुद्र त्यो दुई भाग भएको समुद्र फेरि निरन्तर त्यो पहिलाको जस्तै बहावमा जब पारिदिन्छ, त्यति बेला चाहिँ मिश्रहरूलाई उछाटाएर मारेको छ समुद्र ब्याक भएपछि। त्यति बेला चाहिँ जब किनारमा मरिरहेको थिएछ त्यति बेला चाहिँ परमप्रभुको भय मान्यो भनेको छ इजरायलीहरूले। हेर्नुहोस् त, मान्छे नि जति नै खुसी पार्दाखेरि पनि हुँदैन, सक्दैन मान्छेलाई। मैले मान्छेलाई खुसी पार्नु सक्दिनँ, हामी मान्छेलाई खुसी पार्नु सक्दैनौँ। जति नै मैले अहिले जति नै गरेँ पनि उसलाई, जे मैले उसलाई गाडी नै किनेर दिए पनि, उसलाई घर बनाएर उसलाई राखे पनि, मान्छेलाई के अरे खुसी पार्नु व्यर्थै छ। मान्छेको हृदय छली छ, मान्छे खुसी हुनै सक्दैन।
तर बाइबलले नै भन्छ होइन, श्रापित हुन्छ भन्ने कुराहरू पनि गरेको छ त। उल्टा बरु पछि गएर कुरा गर्ला बरु यस्तो उस्तो यस्तो उस्तो। हामीले हाम्रो जीवनमा यो कुराहरू अनुभवहरू छ, हामी सबैजना नै छ यो अनुभवबाट भएर गएको छौँ, आएको छौँ। तर परमेश्वरलाई खुसी राख्नुपर्ने कुरा चाहिँ ठुलो हो खासमा भने चाहिँ। आमेन। यहाँ के भएको छ भन्दाखेरि अगाडि 14 अध्यायमा पढ्नुभयो भने उनीहरूले मोसालाई पनि विश्वास गर्थिन। अब मोसा त टाढो भयो, उनीहरूले कसलाई पनि विश्वास गरेको थिएन, यति बेला परमप्रभुलाई पनि विश्वास गर्दैन। त्यस्तो अचम्म कामहरू गरेको छ। अहिलेको दिनमा किन चाहिँ परमेश्वरले चमत्कार अचम्मको कामहरू नगर्नु भएको भन्दाखेरि चाहिँ यीशुमाथि विश्वास गर्नु त्यति खालि हो कुरा। हामी कोही बेला साइन देखाउनुहोस् न, चिन्ह देखाइदिनुहोस् प्रभु भन्छौँ नि, त्यो चाहिँ इजरायलीहरू जस्तै भएको। त्यत्रो चिन्ह देखाए, त्यत्रो लाल समुद्रको बाटोबाट भएर उनीहरूलाई हिँडाए, र पनि उनीहरूले परमप्रभुलाई विश्वासै गरेन, गनगन गरेको छ। गनगन गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। यो उजाड स्थानमा 3 दिन भनेर आउने बित्तिकै के भएको छ 24 पदमा भन्दाखेरि चाहिँ हामीले के पिउने भनेर गनगनाउन थाल्यो भनेको छ। कोसँग गनगनायो भन्दाखेरि चाहिँ मोसासित भनेको छ। कोसँग गनगनायो अरे? मोसासित गनगनायो भनेको छ। धेरैवटा चर्चहरूमा अगुवाहरूसँग गनगन गरेको कुराहरू हामी थाहा छ नि, हामी सुन्छौँ होइन। 16 अध्याय पढ्दै गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ तिमीहरूको गनगन चाहिँ मोसासँग होइन, तिमीहरूको गनगन चाहिँ परमेश्वरसँग भएको छ भनेर बाइबलले भनेको छ। हेर्नुहोस् है, त्यो कुराहरू हामी 16 अध्यायमा त हामी जाँदैनौँ, त्यो भनेको छ। अनि परमेश्वरले 24 पदमा यो कुराहरू भनेको छ कि मारा जस्तो आइपुग्छ, त्यो तितो पानी भएको ठाउँमा आइपुग्छ। तितो भएको ठाउँमा आइपुग्दाखेरि चाहिँ के भएको छ अरे, उनीहरू गनगनायो भनेको छ। तितो बोक्ने मान्छेको जीवनमा कहिले पनि मिठो कुराको हामीले आशा, एक्सपेक्टेसन हामीले राख्नु हुँदैन। म भित्र तितोपन छ भने नि, मेरो जीवनमा तितोपन छ भने, मैले मिठो तपाईँहरूलाई व्यवहार गर्दैछु भने नि, हामीले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ याकुब 3 अध्यायको 11 पदले के भन्छ भन्दाखेरि चाहिँ तितो मुहानबाट तितै पानी निस्किन्छ भनेको छ, मिठो पानी मुहानबाट मिठै पानी निस्किन्छ भनेको छ। अनि परमेश्वरले हामी मण्डलीलाई चाहिँ, म तपाईँलाई, हामीलाई चाहिँ मिठो मुहान बनाउनको लागि चाहिँ प्रभुले हामीलाई यहाँ राखेको हो। हामी सबैजना काहीँ न काहीँ अब त्यो बिमारलाई बोकेर हामी चर्च आएको हुन्छौँ। अनि परमेश्वरले निको पनि पार्नु चाहनुहुन्छ, निको पनि पार्नुहुन्छ। तर धेरैचोटि के हुन्छ भन्दाखेरि चाहिँ त्यो सर्कसको सानो हात्ती जस्तै हुन्छ। हाम्रो दिमाग सेट भइसकेको छ, हामी निको हुँदैनौँ होला, यत्तिकै रहेछ। अनि हामीबाट त्यो भइरहेछ गनगन। यहाँ के भएको छ भन्दाखेरि तितो पानी कारणले गर्दाखेरि उनीहरूले गनगनायो भनेको छ। तितो मान्छेले कहिले पनि प्रशंसाको कुराहरू गर्दैन। तितो मान्छेको मुखबाट जहिले पनि के हुन्छ, गनगनै निस्किन्छ। अनि त्यो गनगनले चाहिँ एकजनालाई खालि बिगार्दैन, झिङ्गाले जस्तै हो। झिङ्गाले चाहिँ सबै कुरा के गर्छ अरे, मैला बनाउँदै हिँड्छ भन्छ नि होइन। अनि अस्ति नै हामीले भनिरहेको थियौँ, हामी झिङ्गा विश्वासी होइन, हामी चाहिँ मौरी हो भन्ने कुराहरू है। हामी चाहिँ मौरी हुनुपर्छ, सुवासना फैलाउँदै हिँड्ने। आमेन। अनि हामीलाई चाहिँ सुवासना फैलाउँदै हिँड्नुको लागि बोलाउनु भएको है। अनि हामी यहाँ तल पढ्दै जाँदाखेरि के पाउँछौँ भन्दाखेरि चाहिँ हामीले यहाँ के देख्छौँ भन्दाखेरि 25 पदमा, तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो भनेको छ। इजरायलीहरू गनगनाए अगुवा मोसाको विरुद्धमा। अनि मोसाको विरुद्धमा गनगनाउँदाखेरि चाहिँ मोसाले चाहिँ के गरे अब परमप्रभुलाई प्रार्थना, नसोध्नुहोस् है। मोसाले जस्तै प्रार्थना गरेको छ, त्यति बेला परमप्रभुले चाहिँ मोसालाई के देखाइदिए अरे, एउटा काठको टुक्रा देखाइदिए भनेको छ भने चाहिँ परमेश्वरले सिधै काम गर्न सक्नुहुन्छ, सक्छ सक्दैन भन्नुहोस् त? सिधै सक्नुहुन्छ नि। तर परमेश्वरले किन गर्नुहुन्न भन्दाखेरि चाहिँ परमेश्वरले माध्यमलाई नै प्रयोग गर्नुहुन्छ। जुन मोसासँग चाहिँ गनगन गरेको थियो नि परमेश्वरले उनै मोसालाई फेरि पनि के गर्दैछ, प्रयोग गर्दैछ। काठको टुक्रा त्यहाँ गरेको कुरा हामी पाउँछौँ। त्यति बेला चाहिँ त्यो काठको टुक्रा हाल्दाखेरि चाहिँ अब काठ पनि भनिन्छ, यो काठ अब के हो, हामी दिमाग लगाउने कुरा छैन, नामै दिएको छैन यहाँ हो। यो काठ चाहिँ यो थियो भनेर भनेकै छैन। अब कतिजनाको मैले यो शब्दकोशलाई मैले पढ्दै गर्दाखेरि चाहिँ आफ्नो आफ्नो रहेछ भनाइहरू। विश्वासीले के विश्वास गर्दो रहेछ भन्दाखेरि चाहिँ विद्वानहरूले यो काठ चाहिँ अखया भन्ने रुखको थियो भनेर भन्दो रहेछ कि। अब यहाँ त लेखेको छैन है उनीहरूको त्यो विश्वास।
त्यो टाइममा त्यो हो भनेर उनीहरूले विश्वास गर्थे। जसले चाहिँ सन्दुक बनाएको थियो, सन्दुक बनाउने काठ थियो, त्यो काठ भनेर कतिजनाले विश्वास गर्दैछ। यहाँ त लेखेको छैन, त्यही भएर हामी यसमा टाउको दुखाइरहनै हुँदैन। अनि कतिले के भन्दो रहेछ भन्दाखेरि चाहिँ जुन त्यहाँ ओसिस जुन झुप्पा थियो त्यसकै एउटा टुक्रा थियो भनेर पनि भन्दो रहेछ कतिले चाहिँ। अनि यसमा अब हामीलाई डिबेट गरिरहने कुरै छैन हो, यसमा यहाँ नामै त लेखेको छैन, यहाँ जुन नाम लेखेको छैन त्यसमा हामीले टाउको दुखाइरहनै हुँदैन। अरे यहाँ त्यो काठ पाएपछि चाहिँ के भएको छ भन्दा त्यो काठ पानीमा हाल्दाखेरि चाहिँ के भएको छ, मिठो भयो भनेर भनेको छ। थाहा छ यो मेन चाहिँ यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ प्रोफेटिक कल हुँदैछ। यहाँ प्रोफेटिक चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ 3 दिन, 3 दिन नयाँ नियममा के भएको छ? 3 दिन के भएको छ नयाँ नियममा? 3 दिन।
येशू ख्रीष्ट बौरी उठेको।
यस, 3 दिन के भएको छ? 3 दिन, 3 दिनमा बौरी उठेको छ नि त प्रभु, होइन? अरे अब यहाँ जुन काठको कुरा गर्दैछ नि यहाँ मोसाले, यो काठ चाहिँ त्यो खासमा भने चाहिँ यो नक्सा चित्र हो त्यो। यो चाहिँ क्रुस भन्दाखेरि अब अहिलेको भाषामा हामीले क्रुस भन्दाखेरि हुन्छ। अहिले हामीले बुझ्दै गर्दाखेरि त्यो टाइममा चाहिँ त्यस्तो थिएन र एउटा प्रोफेटिक त्यो कल उनीहरूले पनि बुझेको थिएन त्यो भन्दै गर्दाखेरि। तर अहिले हामीले यसरी बुझ्दै गर्दाखेरि चाहिँ हामीले यो बुझ्न सक्छौँ 3 दिनै किन भए। यो चाहिँ एउटा अगमबानी, एउटा त्यो चित्र थियो त्यो टाइममा। परमेश्वरले त सबै कुरो देख्नुहुन्छ, भविष्यमै देख्नुहुन्छ प्रभुले। तर यहाँ के हामी त्यो देख्छौँ भन्दाखेरि काठ हाल्दाखेरि चाहिँ मिठो भयो भन्दैछ। अचम्म लाग्दा परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ नि त। त्यो काठ परमेश्वरले त भनेको हो, प्रभुले हो भनेछ भने चाहिँ हुन्छ, प्रभुले नहो भने केही हुँदैन। अनि यहाँ त्यो कुरा हुँदाखेरि चाहिँ मिठो भएको कुरा हामी त्यहाँ पाउँछौँ। परमेश्वरले तितो कुरालाई चाहिँ मिठो बनाइदिएको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि बाइबलमा यस्तो परिवारहरू पनि छ जसको जीवन चाहिँ तितो भएको छ। तपाईँलाई थाहा छ कोही परिवार छ एउटा, कुनै परिवारको नाम थाहा छ तपाईँहरूलाई? बाइबलभित्र छ है तितो भएको। तपाईँले कोसिस गर्न सक्नुहुन्छ, कोही तपाईँले पढ्नु भएको छ भने बाइबलमा तितो परिवार पनि, तितो भएको परिवार भन्दा पनि आमा बाउ छ, आमा र बाउ एकदम तितो भएको छ। रिबेका र इसाक छ कि, रिबेका र इसाक 26 अध्यायमा हामीले पढ्यो भने, उनीहरूको बारेमा पढ्यो भने चाहिँ 26 अध्यायमा पढ्यो भने के भन्छ भन्दाखेरि चाहिँ एसावले बिहा गरेको कारणले गर्दाखेरि, एसावले चाहिँ अन्य जाति कनानीहरू विवाह गरेको कारणले गर्दाखेरि चाहिँ इसाक र रिबेकाको चाहिँ जीवनै तितो बनाइदियो भनेको छ। के बनाइदियो अरे? आमा बाउले नभनी बिहा गर्नु हुँदैन, त्यही भएर कतिजना आमा बाउको इच्छा पनि हुनुपर्छ। परमेश्वरले आशिष राखिदिनु भएको छ त्यसमा, होइन? अनि एसावले पछि गएर बुझेको छ, 27 अध्यायमा बुझेको छ, ए मेरो बाउ आमा त यो भएर पो खुसी नभएको रहेछ त, मैले मेरै कुलको बिहा नगरेर पो मेरो बाउ त मसँग रिसेको रहेछ त भनेर चाहिँ उसले 27 अध्यायमा आउँदाखेरि थाहा पाएको छ। मजाले पढ्यो भने त्यहाँ बुझ्छौँ। अनि अर्को को तितो भएको छ भन्दाखेरि चाहिँ त्यही अब हामीले अघि रुथको किताब पढ्यौँ, को भएको छ तितो? नाओमी भएको छ। फ्यामिलीमा त्यो तितोपना आएको छ, बिटरनेस। अनि थुप्रै हामी पढ्छ। अब हन्नाकै जीवनलाई हेऱ्यौँ भने पनि हन्नाको जीवन एकदम तितो थियो। त्यो दिन खालि रुको होइन अरे त्यो मन्दिरमा भन्छ। हामीले त्यो पढ्दै गर्दाखेरि चाहिँ उसको त्यो इतिहासलाई हामीले, जीवनीलाई हामीले, बायोलाई पढ्दाखेरि चाहिँ हन्ना चाहिँ त्यो दिन खालि हामी बाइबलमा त हामी देख्छौँ मन्दिरमा त्यो दिन खालि गएर रुको। ऊ चाहिँ डेली मन्दिरमा आएर रुन्थ्यो, हाम्रो माम जस्तै परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, आमेन। हाम्रो आन्टीहरू जस्तै मन्दिरमा आएर प्रार्थना चाहिँ त्यो दिन खालि गरेन अरे क्या हन्नाले। तर उसको जीवनमा यति साह्रो बिटरनेस थियो। त्यो बिटरनेस चाहिँ के थियो भन्दाखेरि चाहिँ उसलाई उसको जेठीपट्टिको, उसलाई जेठानीले चाहिँ के गर्थ्यो अरे, स्टेप उसले चाहिँ वाइफले चाहिँ उसको बुढाको अर्को जेठानीले चाहिँ के गर्थ्यो अरे, उसलाई सन्तान छैन भनेर हेला गर्थ्यो। उसको एकदम बिटर त्यो हुँदाखेरि चाहिँ तर ऊ चाहिँ त्यसलाई पालेन, तर त्यसलाई लिएर चाहिँ उसले परमेश्वरको अगाडि के गर्यो, कन्फेस गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। तब परमेश्वरले निको पारेको कुराहरू हामी त्यहाँ पाउँछौँ है त। थुप्रै यस्तो बाइबलमा तितोपना कुराहरू छ। अब कतिजनाको परिवारहरूमा हामीले देख्छौँ त्यो कुराहरू, होइन? र परमेश्वरले फेरि पनि म रिपिट गर्दैछु, प्रभुले के गर्नुहुन्छ अरे, निको पार्नुहुन्छ। हामीले दाउद राजाको बारेमा हेऱ्यौँ भने, साउल राजा र दाउद राजाको बारेमा हेऱ्यौँ भने के पाउँछ भन्दाखेरि साउललाई मानिसहरूले चुनेको हुन्छ, अनि परमेश्वरले दाउदलाई परमेश्वरले चुनेको हुन्छ। अनि एक दिन यस्तो समय आउँछ, गोलियतलाई मारेपछि इजरायलीहरूले के भन्छ भन्दाखेरि चाहिँ साउलले कतिजनालाई मारे अरे? हजारौँलाई मारे, दाउदले चाहिँ लाखौँलाई मारे भनेको छ। त्यो आरिसले गर्दाखेरि चाहिँ, त्यो आरिसभित्र पसेपछि चाहिँ उसलाई बिटर भएको छ कि उसको लाइफै साउलको। यहाँबाट चाहिँ अब एउटा के पनि छ भन्दाखेरि चाहिँ हामी बाउहरू चाहिँ छोराहरूको उन्नति हुँदाखेरि चाहिँ खुसी हुनुपर्छ खासमा भने। र यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ भाला तितो त पस्यो, अब उसलाई आरिस लाग्यो। अब आरिस पसेपछि चाहिँ हेर्नुहोस् है, तितो भएको भित्र सुन्यो उसले, मैले पनि मारेको त, मलाई चाहिँ हजारको खालि सङ्ख्या दिएर दाउदलाई चाहिँ लाखौँको दिने। उसलाई त्यो कुरा सुन्दाखेरि के भएको छ? डाह आरिस आएको छ। त्यो हुँदाखेरि चाहिँ उसले दाउदलाई मार्नु खोजेको कुरा छ। छोराहरूको उन्नतिमा त खासमा त बाउहरू त खुसी हुनुपर्ने हो नि त कुरा, हो कि होइन भन्नुहोस् त? तर यहाँ त्यो छैन। तर यहाँ चाहिँ के भएको छ? भाला हानेको छ। अनि अब साउलको बारेमा हेऱ्यो भने त्यो टाइममा चाहिँ साउल राजा सबभन्दा एक्सपर्ट भन्छ कि भाला हान्नुमा चाहिँ सिपालु। के हान्नुमा अरे? भाला हान्नुमा चाहिँ, तीर हान्नुमा चाहिँ को अरे सिपालु चाहिँ? साउल राजा चाहिँ सिपालु। र पनि परमेश्वरले चुन्नु भएको कारणले गर्दाखेरि त्यो भालाले के गर्यो? दाउदलाई केही गरेन, केही गर्नु सकेन। भनेपछि तितोपनले आफूले पाले तितोपन त मार्नु खोज्दाखेरि पनि भएको छैन। लास्टमा गएर भालामा उनीहरू मरेको छ, पलिस्तीहरूको भालामा तरवारमा गएर ऊ आफै मरेको छ लास्टमा गएर। तितोपनले त्यो खालके कामहरू गरिरहेको हुन्छ, कहिले पनि खुसी दिँदैन यो तितोपनले गर्दाखेरि। अब यहाँ हामीले माराको कुरा पढ्दै गर्दाखेरि परमेश्वरले त्यसै इजरायलीहरूलाई लगेको थिएन त्यो टाइममा। खासमा भने परमेश्वरले जाँच गर्नुको लागि, हामी त्यहाँ तलनिर आउँदै गर्दा पढ्छौँ, प्रभुले जाँच गर्नुभएको कुराहरू त्यहाँ पाउँछौँ। त्यति बेला हामी त्यहाँ पढ्छौँ कि परमेश्वरले उनीहरूलाई एउटा नियम दिएको छ। फेरि पनि त्यहाँ नियम के दिएको छ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ परमेश्वरको कुरा ध्यानसित सुन्नु, उहाँको दृष्टिमा जे ठिक छ त्यही गर्नु, उहाँको आज्ञाहरू ध्यान लगाउनु र ध्यान लगायो भने चाहिँ, विधि मान्यो भने चाहिँ जुन रोगहरू मैले मिश्रहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटा पनि तिमीहरूमाथि ल्याउने छैन भन्छ। अब रोगहरू चाहिँ मिश्रहरूमा के के ल्याएको थियो भन्दाखेरि चाहिँ 28को 27 पदमा छ मिश्रमा आएको बिमारहरूको बारेमा चाहिँ। बिमारको बारेमा चाहिँ व्यवस्था 28 अध्यायको 27 पदमा छ। मिश्रमा आएको रोगहरूको बारेमा चाहिँ त्यहाँ छ 27 पदमा खालि चाहिँ त्यो कुराहरू चाहिँ त्यहाँ हामी त्यहाँ देख्न पाउँछौँ। अनि अलिकति तल हामी त्यहाँ के देख्छौँ भन्दाखेरि 27 पदमा चाहिँ अब अन्तमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ, अनि तिनीहरू एलिममा आइपुगे जहाँ 12वटा पानीको मूल र 70वटा खजुरको बाटोहरू थियो। समाधान चाहिँ परमेश्वरसँगै छ। हालेलुया। कोसँग छ अरे समाधान? एलिम भनेको चाहिँ 12वटा पानीको मूल भएको ठाउँ हो। वेल अफ 12 वेल भएको ठाउँलाई चाहिँ के भन्छ? एलिम भन्दछ। किन 12 भन्दछ भन्दाखेरि चाहिँ उनीहरू कति कुलको थियो? 12 कुलकाहरू थिए। 12 कुल भएको कारणले गर्दाखेरि चाहिँ 12 कुलको लागि एक एकवटा मुहान भएको ठाउँमा चाहिँ परमेश्वरले ल्याउनु भयो क्या हो। परमेश्वरले त्यो स्थानबाट भएर लाँदै गर्दाखेरि पनि, जाँदै गर्दाखेरि पनि हामी हाम्रो जीवनको यात्रामा तितोपनको कुराहरूले हाम्रो जीवनमा बास गरिरहेछ भने पनि हामी यदि ती कुराहरूलाई परमेश्वरको अगाडि लिएर जान्छौँ भने प्रभुले अन्तमा हामीलाई कहाँ लानु हुँदो रहेछ? मिठो भएको ठाउँमा नै हामीलाई प्रभुले पुऱ्याउनु हुँदो रहेछ भन्ने कुरालाई हामी त्यहाँ पढ्नु पाउँछौँ। अब कफी मैले भाइलाई ल्याइमागेको थिएँ, कफी ल्याइदिएको छ, यहाँ छ। को कोलाई मनपर्छ कफी भन्नु त? कफी कसलाई मनपर्छ? यो कफी छ ल यहाँ, यो कफी छ ल। आन्टी यो पानी हाल्छ, मलाई अलिकति हेल्प गरिदिनुहोस् त, देखाउँदै हाल्दैछ, सबैले देखोस् उता। यहाँ कफी छ है, कफी छ ल त्यहाँ। ए दाना पनि छ है। हेर्नु है, यो हेर्नुहोस् है कफी। कफी कस्तो हुन्छ भने स्वाद कफीको कस्तो हुन्छ अरे? तितो हुन्छ कफीको स्वाद। कफीको स्वाद हेर्नुहोस् है, पहिला उठ्नुहोस् न, उठ्नुहोस् न, उठेर हाल्नुहोस् न, उठेर उता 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 पनि देखाइदिनुहोस् न उता। लु, पानी हाल्यो यसमा होइन, पानी हाल्यो, हाल्नुहोस् न, अझ अझ अझै हाल्नुहोस् न, हाल्नुहोस् हाल्नुहोस्, बढी हाल्नुहोस् न, मेमेलाई दिनुपर्छ लास्टमा हामी। एकछिन एकछिन राख्नु त्यो ल। कफी उयो हालिदिनुहोस् त, त्यहाँ हालिदिनुहोस् ल, कफी धुलो हालिदिनुहोस् ल, हेर्नुहोस् त्यो नहालिदिनुहोस् ल। हेर्नु है कफी कस्तो हुन्छ अरे कफीको स्वाद। यो खाइरहनेहरूलाई त फेरि दामी लाग्छ नि त्यो, यो पनि हो। अलिक हाल्नु, अलिक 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 कडा बनाइदिनुहोस्, स्ट्रङ स्ट्रङ बनाइदिनुहोस्, स्ट्रङ स्ट्रङ बनाइदिनुहोस्। अझै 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 हाल्नुहोस् न, त्यो दाना चाहिँ नहाल्नुहोस्, दाना चाहिँ नहाल्नुहोस्। भयो भयो भयो, हुन्छ हुन्छ। अब त्यसलाई अलिकति चम्चीले अलिकति अलिकति मिक्स गरिदिनुहोस् न। हेर्नु है, हेर्नु है। अब यो कफी चाहिँ म अब यो कफी चाहिँ अब मेमेलाई दियो भने खान्छ? मेमेलाई कफी यतिकै कफी खान्छ? मेमे तपाईँलाई मैले यो कफी दिएँ, खानुहुन्छ? यो कडा कफी, चिनी सिनी केही नहाली छ ऊ। यो खालि खाने, यो नहाली खाँदैन नि त। यहाँ चिनी छ, हेर्नुहोस् है, चिनी नहाली यो कफी दियो भने खान्छ? हामी खान्छौँ भन्नुहोस् त? खाँदैन नि त हामी, होइन? अब यसलाई काट्नुको लागि चाहिँ यो कफीलाई के हालेँ मैले यहाँ भन्नुहोस् त? हेर्नुहोस् है, चिनी हालेँ। यहाँ मैले यो पनि ल्याएको छु बाँकीमा, यो पनि ल्याएको छु मैले। यो पनि अलिकति हालिदिनुहोस् न त्यहाँ, यो लुगामाथि चाहिँ झर्ला है फेरि। हेर्नु है, अब त्यहाँ हालेर पानी, तातो पानी हो यो, ल कपको तातो पानी हो। यो थियो छुरी त्यो भयो, हुन्छ। ल हेर्नु त, अब यो मेमेलाई दियो भने अब हामी सबैजनालाई मलाई दिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। अब चाहिँ मलाई पनि दिएको भए हुन्थ्यो जस्तो लाग्छ अब चाहिँ हामीलाई। किन भन्दाखेरि अब चाहिँ यहाँ के के हाल्यो? दुध पनि हाल्यो, चिनी पनि हाल्यो। अब चाहिँ यो कफी भयो नि त। तर हार्ड स्ट्रङ चाहिँ स्ट्रङै चाहिँ डल्ला हालेको छ नि त, कस्तो स्ट्रङ छ फ्लेभर। मेमेलाई दिनुहोस् ल, मेमेले पिउस्। अब लिनुहोस् ल, तितै हुन्छ होला है, मलाई हुन्छ तितो। ल ल हेर्नुहोस् त, तितोलाई हटाउनुको लागि चाहिँ मैले किन यो बनाएको भन्दाखेरि चाहिँ खासमा भने चाहिँ अब एड हुनुपर्छ त्यहाँ कुराहरू, चिनी हाल्नु पर्यो होइन, दुध मिक्स गर्नु पर्यो, तब चाहिँ त्यो मिठो हुन्छ। तितो भयो भने दुध हालिकन खानुहोस् ल, ग्लासमा उयो सारिकन। यो मैले एउटा जस्ट उदाहरणको लागि लिएको। हाम्रो जीवनमा नि तितोपनालाई रिप्लेस गर्नुको लागि हाम्रो जीवनमा मिठासपन आउनु एकदम जरुरी छ। अनि त्यो मिठासपन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ प्रभुबाट आउँछ। आमेन। कहाँबाट आउँछ अरे? हामीले जहिले पनि त्यो खालको अवस्थामा हामी छौँ भने, तितोपनको अवस्थामा छौँ भने जहिले पनि क्रुसमा हामीले हेर्नुपर्छ, जहाँ चाहिँ हाम्रो प्रभु यीशु मर्नुभयो। कहाँ को हुनुभयो अरे? प्रभु यीशु क्रुसमा मर्नुभएको कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। मैले बार बार यहाँ कतिजनालाई म के भन्छु भन्दाखेरि चाहिँ क्षमा दिनुपर्छ हो, बोल्नुपर्छ, सङ्गति आउनुपर्छ भनेर भन्छु नि। मैले किन भनेको भन्दाखेरि चाहिँ हामी जति जति झन् ज्यादा ज्यादा एक्सटेन्ड हुन्छ नि, दिन एक्सटेन्ड हुँदै जान्छ, मान्छेको अब दिनहरू बित्दै बित्दै जान्छ, झन् उनीहरूसँग बोल्दिनँ नि, झन् तितोपनाले के गर्दै जान्छ, त्यहाँ जरा गाड्दै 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 जान्छ। सही जमिन भेटायो भने चाहिँ अनि त्यहाँ चाहिँ जरा गाडेपछि चाहिँ त्यहाँ रुख फलाउँछ, रुख फलेपछि चाहिँ के हुन्छ, त्यहाँ फलहरू पनि फल्न थाल्छ। त्यो भएकोले गर्दाखेरि म कतिजनालाई हाम्रो चर्चमा बोल्नुहोस् न, बात गर्नुहोस् न भन्छु। किन भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभुमा भएको कारणले गर्दाखेरि हो। प्रभुले निको भएको चाहनुहुन्छ। तितोपन म भित्र छ भने नि, तपाईँभित्र छ भने, हामीभित्र छ भने नि, हामी कहिले पनि स्वस्थ हुँदैनौँ। हामी जहिले पनि रोगी भइरहेको हुन्छ। यो चाहिँ याद गरौँ है। अनि अब मैले भने हामी त्यो ब्याकग्राउन्डबाट, हामी त्यो घरबाट आएको जहाँ चाहिँ हामीले चोट खाएको छौँ। हामीलाई हाम्रो आमा बाबुले, बाजे बोजूले हामीलाई बुझिदिएन, हामीलाई हाम्रो ठुला बडाहरूले हामीलाई बुझिदिएन, कतिवटा कुराहरूमा त हामीलाई सानोहरूले सुनिदिएन। यो सबै कुरालाई ठाउँ दिँदै गर्दाखेरि चाहिँ लास्टमा तितोपनाले ठाउँ ओगट्छ। अनि तितोपना हाम्रो जीवनमा छ भने चाहिँ परमेश्वरको अनुग्रहबाट हामी वञ्चित हुन्छौँ। हामी यहाँ सङ्गतिमा आउँदै गर्दाखेरि 2021को कुरा नहेम्याहबाट परमेश्वर हामीसँग बोल्नुभएको, विशेष त मसँग प्रभु बोल्नु भएको नहेम्याहको किताबबाट। त्यही भएर नहेम्याह किताब मलाई मजा लाग्छ पढ्नु पनि। प्रार्थना चाहिँ गरिरहेको थियो, मलाई मारानाथा चर्चबाट जानु नदिएको हो। अनि परमेश्वरले मलाई यस्तो मौका पनि दिनुभएको थियो, गुरगाउँबाट पनि अफर आएको थियो सेवाकाईको लागि। तर किन हो किन हो, मलाई कहाँबाट खबर पाएँ पाएँ गैरी गाउँको चर्चमा अब जानुपर्छ, त्यहाँ सेवा गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने भएको थियो कि।
त्यति बेला चाहिँ मसँग चाहिँ प्रभु, मैले प्रभुलाई कन्फर्मेसन, प्रभुलाई, प्रभु मलाई कन्फर्म गराउनुहोस् भनेर प्रार्थना गर्दाखेरि चाहिँ प्रभुले मलाई नहेम्याको किताब दिनुभएको। नहेम्याको किताब पढ भनेर मलाई नहेम्या किताब दिनुभयो। नहेम्याको किताबमा चाहिँ के भएको छ? यरूशलेमको पर्खाल भत्केको कुराहरू छ। अनि त्यो अवस्थामा थियो मण्डली। हामी मण्डली खालि भएकोले गर्दाखेरि भन्दैछु, त्यो अवस्थामा थियो, सायद हामी सबैजनालाई थाहा छ। तर एकताल मात्र होइन, नहेम्याको किताब मैले त्यो खालि पढिनँ, तर जुन ठाउँतिर वचनको लागि म सङ्गतिमा जान्थेँ त्यति बेला त्यहाँ एउटै प्रचार हुँदै गरेको हुन्थ्यो त्यो समयमा, त्यो चाहिँ नहेम्याको किताबबाट प्रचार हुँदै गरेको हुन्थ्यो। कुनै पनि सङ्गतिमा, यस्तै युनाइटेडको सङ्गतिहरूमा जानु, त्यो सङ्गतिमा के प्रचार गर्दै गर्नुहुन्थ्यो अरे? नहेम्या। अनि त्यो टाइममा गीत कुन चाहिँ निक्लेको थियो भन्दाखेरि एड्रियन जीवनको नहेम्याको गीत निक्लेको थियो। अनि मैले त्यति बेला चाहिँ प्रभुलाई कन्फर्मेसन मागिरहेको थिएँ, त्यति बेला चाहिँ प्रभु मसँग बोल्नु भएको। त्यो हुँदाखेरि त्यो भएपछि चाहिँ मण्डलीले पनि प्रार्थना गरिराख्नु भएको थियो, तपाईँले पनि प्रार्थना गरिराख्नु भएको थियो, चर्चको अवस्थाको लागि, अगुवाको लागि प्रार्थना गरिराख्नु भएको थियो, होइन? अनि म आएर मेरो वाइफलाई लिएर आएर चाहिँ मेमेसँग भेटेर बात गरेँ। बात गर्दाखेरि चाहिँ मेमेले पनि त्यति बेला चाहिँ यस भन्नुभयो, होइन? अनि त्यहाँदेखि चर्चसँग पनि, हजुरसँग पनि, हामी सबैसँग बात गरेर, माथिको चर्चहरूसँग बात गरेर, मलाई माथिबाट चर्चबाट छोड्नै नखोजेको, माथि नै सेवा गर्नुपर्छ भनेर छोड्न नखोजेको। परमेश्वरले त्यस्तो प्रकारले काम गर्नुभयो। अनि हामी यहाँ आयौँ। अनि त्यहाँ त्यो समयमा यहाँ हुँदै गर्दाखेरि नि मण्डलीभित्र थुप्रो मैले के भेटाएँ भन्दाखेरि तितोपनाको कुराहरूलाई भेटाएँ है, तितोपनाको कुराहरू भेटाएँ। अनि जो चाहिँ परमेश्वरको इच्छा हुँदै हुन्न थियो। प्रभुलाई धन्यवाद होस् कि परमेश्वरले हामीलाई त्यो ठाउँबाट यो ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई म के देख्छु भन्दाखेरि चाहिँ मैले मेरो लाइफमा के एक्सपिरियन्स चर्चलाई हेर्दै गर्दा देख्छु भन्दाखेरि चाहिँ परमेश्वरले त्यो हिलिङमा परमेश्वरले ल्याइसक्नु भएको कुरा चाहिँ म देख्छु। आमेन, आमेन। परमेश्वरले त्यो चङ्गाइभित्र प्रभुले ल्याइसक्नु भएको छ, त्यो ठाउँमा प्रभुले ल्याइसक्नु भएको छ। त कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिश्रको त्यो 430को कैदको कारणले गर्दाखेरि नि प्रस्थान 1 अध्यायको 14मै सुरुमै भनेको छ, तितो भएको कारणले गर्दाखेरि चाहिँ खासमा भने चाहिँ इजरायलीहरू चाहिँ त्यो कैदबाट चाहिँ छुटकारा भएको थियो। तर जुन कैद चाहिँ उनीहरू मानसिक थियो, उनीहरू मानसिक जुन उनीहरू तितोपनको कुराहरू थियो त्यहाँबाट चाहिँ उनीहरू छुटकारा भएकै थिएन रहेछ। त्यो हुँदाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ बार बार उनीहरूले के गरेको छ, घरि परमेश्वरको विरुद्धमा गनगन गरेको छ, घरि कसको बारेमा गनगन गरेको छ, मोसाको बारेमा गनगन गरेको छ। घरि हामीले त्यहाँ त मासु खानु पाउँथ्यौँ, त्यहाँ त हामीले मिठो मिठो खानु पाउँथ्यौँ, काम पनि गर्नु पर्थ्यो नि त त्यहाँ त्यस्तै खालके। अनि त्यो हुँदाखेरि चाहिँ उनीहरूले छुटकारा चाहिँ मिश्रको त्यो कैदबाट चाहिँ छुटकारा भयो, तर मानसिक छुटकारा चाहिँ उनीहरूले भएको थिएन। मानसिक छुटकाराको लागि चाहिँ त्यो तितोपनाबाट जाति हुनुको लागि चाहिँ उनीहरूले कसलाई नै हेर्नु पर्थ्यो? परमेश्वरलाई नै हेर्नु पर्थ्यो। परमेश्वरले त्यसको लागि चाहिँ उनीहरूलाई डोर्याउँदै थिए, डोर्याउँदै थिए, तर उनीहरूले बुझेन त्यो कुराहरूलाई। हामी गन्तीको किताबमा आएर 12 अध्याय 16 अध्यायमा त्यहाँ पढ्नुभयो अरे नि, जमिन आँ गरेर खाइदिएको छ, जमिनले खाइदिएछ, ज्यादा गनगन। अब त्यो चाहिँ एक्सेस भएको गनगन। कोरह दोतानको बारेमा त्यहाँ पढ्छ, त्यो टाइम आइपुग्दाखेरि चाहिँ जमिनले खाइदिए भनेको छ। जमिनले, परमेश्वरले जमिनलाई अब ज्यादै भएको नि त त्यो चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँ मरेको छ। अनि पहिलो पुगेको छैन त्यहाँ, नेक्स्ट जेनेरेसन पुगेको छ, त्यही भएर 40 वर्ष पुगेको छ। 11 दिनमा पुग्ने बाटो ठाउँ चाहिँ 40 साल लागेको छ। किन भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ इजरायलीलाई चाहिँ बनाउन चाहेको। अनि आजको वचनबाट पनि सन्देश चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जीवनमा पनि काहीँ न काहीँ हामीले रिचेक गर्नुपर्छ। हामीले हाम्रो जीवनलाई, हाम्रो हृदयलाई कुनै पनि समय सायदै हामी तितो थियौँ होला, हामीलाई जाति भएको अनुभव भइरहेको छ भने हामी एकछिन एक्नोलेज गर्नुपर्ने कुरा छ यति बेला। सायदै श्रीमानबाट, श्रीमतीबाट, होइन, बाउबाट, आमाबाट हामी तितो भएको छौँ भने परमेश्वरले हामीलाई त्यो कुराबाट पनि प्रभुले निको पार्न चाहनुहुन्छ। परमेश्वरले आइज न, एलिममा आइज भनेर परमेश्वरले पर्खिराख्नु भएको छ। अनि त्यो एलिम चाहिँ प्रभुको उपस्थिति हो। आमेन।
आमेन।
प्रभुले निको पार्न चाहनुहुन्छ। जुन रोगहरू मैले मिश्रमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हो। परमेश्वरले यो निको पार्ने कुराहरू छ नि, यो चाहिँ त्यो मानसिक रोगको बिमारबाट चाहिँ निको पार्ने कुराहरू यहाँ गर्दैछ। मिश्रहरू छुटकारा भयो भने चाहिँ जेलबाट, त्यो कैदबाट त छुटकारा भयो, तर उनीहरू कहाँबाट कैद भएको थिएन अरे? मानसिक त्यो तितोपनबाट चाहिँ छुटकारै भएको थिएन। त्यो भएकोले गर्दाखेरि चाहिँ उनीहरूले जहिले पनि दुःख अलिकति आयो भने पनि उनीहरूले मिश्रलाई नै याद गरिहाल्छ। मिश्रमा त होइन सबै कुरो त शैतानले सबै कुरो दिन्छ, दुष्टले सबै कुरो प्रबन्ध दिन्छ, र परमेश्वरले जतिको आनन्द त्यो शान्ति चाहिँ शैतानले दिँदैन। मिश्र चाहिँ त्यो हो। र हामीले यहाँ त्यही कुराहरू हामी देख्न पाउँछौँ कि परमेश्वरले चाहिँ निको भएको चाहनुहुन्छ। आमेन। अब हाम्रो राजदीपकै कन्टेक्समा भनौँ भने अहिले उसलाई प्रार्थना गर्नु पनि लाग्दैन होला कोही कोही बेला त। अब हुनु त्यस्तै हुन्छ भन्ने होइन, खै त जाति त हुँदैन, प्रश्न आउँछ नि, क्वेसन आउँछै आउँछ नि, हामीलाई नै आउँछ प्रश्न, खै यत्रो प्रार्थना गर्छु नि जाति हुँदैन त। एटलिस्ट प्रभुले दबाई माध्यम काम गरिरहेको छ। आमेन।
आमेन।
किन चाहिँ प्रभुले निको भएको चाहनुहुन्छ? किन चाहिँ दबाईलाई चाहिँ प्रभुले ल्याउनु भयो उसको जीवनमा? किन चाहिँ उसको जीवनमा डायलिसिस छ? किन मान्छेहरूले उसलाई सहयोग गरिरहेको छ? मान्छेले त्यसै सहयोग गरेको होइन नि, यो त प्रभुको इच्छा हो। प्रभुले निको पार्न चाहनुहुन्छ, निको भएको चाहनुहुन्छ। तर हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरलाई नै हेर्छौँ अनि हामी इजरायली भएको ठाउँछौँ। प्रभुले चाहिँ हामीलाई इजरायली जस्तो हुनको लागि प्रभुले बनाउनु भएको होइन, हामीलाई परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भएको छ। उहाँको पुत्र यीशु जस्तो हुनुपर्छ हामी। आमेन। क्रुससम्म होचिनु भयो भनेको छ। व्यवस्था सबै पालन गरेर पनि आशिष पाउनेको सट्टामा क्रुससम्म उहाँ मृत्युमा जानुभएको कुराहरू छ। व्यवस्था पालन गरेपछि त आशिष पाउनु पर्ने हो नि त, सबै पालन गरेपछि। तर ऊ चाहिँ के गरेको छ, एकछिन क्रुसलाई जस्तो प्रभुले गणगण गरेको छैन। प्रभुलाई धन्यवाद होस्, परमेश्वरले त्यो अवस्थाबाट इभन अहिले पनि मण्डलीभित्र त्यो कुराहरू अलिकति पनि छ भने चाहिँ परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन। अनि जहाँ चाहिँ तितोपना छ नि, त्यहाँ जरा गाडेको छ भने चाहिँ प्रभुले काम गर्नु सक्दैन प्रियहरू। परमेश्वरले बार बार त्यो कुराहरू देखाउनुहुन्छ भने चाहिँ प्रभुले त्यो ठाउँमा पहिला निको हो भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। त्यो ठाउँमा चाहिँ पहिला निको हुन। तितोपनको प्रभावहरू चाहिँ सम्बन्धमा हुन्छ। कहाँ हुन्छ अरे? सम्बन्धमा हुन्छ। म यहाँ मसँग पर्ची छ, म तपाईँहरूलाई दिँदैछु भने ठिकै छ, हामी कम्ती छौँ। तपाईँहरूले यो पर्ची दिँदै गर्दाखेरि नि कसैले पनि नदिएकोस्, तपाईँले लेख्नुहोस्, यहाँ प्रार्थना गर्नुहोस् अनि लेख्नुहोस्। के लेख्नुहोस् भन्दाखेरि चाहिँ कुनै न कुनै मान्छेको नकारात्मक प्रभाव अथवा छाप हाम्रो मनमा छ भने चाहिँ कहीँ न कहीँ हामी त्यो मान्छेप्रति तितोपन छ हामीभित्र, यो कुरालाई याद गर्ने। तपाईँले आजको दिन यसमा लेख्नुहोस् हो, नदिएकोस् तपाईँको छेउकोले, अनि हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँले लगेन गएर चाहिँ विश्वासको साथमा चाहिँ तपाईँले प्रभुलाई धन्यवाद भनेर जलाइदिनुहोस्। डेली यस्तो गर्नु भनेको त होइन है फेरि। ल, यो चाहिँ मैले किन भन्दैछु, एकछिन हामी प्रार्थनामा जान्छौँ। यति बेला म आफै पनि राखेँ एउटा, मेमेलाई पनि दिएँ म एउटा। हामी प्रार्थना गर्छौँ अनि हामी त्यो मान्छेको नाम यहाँ लेख्छौँ जुन मान्छेको कारणले गर्दाखेरि म तितो छ मेरो जीवनमा, मेरो मनमा तितोपनले जरा गाडेको छ भने हामी त्यो प्रार्थना पहिला गर्छौँ अनि त्यहाँदेखि त्यो मान्छेको नाम लेख्छौँ, अनि त्यो मान्छेलाई हामीले क्षमा दिन्छौँ। अनि के हुन्छ भनेपछि त्यो पछाडि चाहिँ क्षमा दिएपछि त्यो मान्छेको लागि हामी आशिष बोल्न थाल्नुपर्छ। आमेन। त्यहाँदेखि मात्र हामीले प्रभुको त्यो कुरालाई हामी देख्छौँ। ल, म यो पास गरिदिन्छु, तपाईँले एक एकवटा राखेर बाँडिदिनुहोस्। ल, कसले पनि नदिएको छ है तपाईँले लेखेको, फेरि छेउकोले देख्यो भने फेरि अप्ठ्यारो हुन्छ तपाईँलाई नै। छेउकोले देख्यो भने फेरि तपाईँलाई नै अप्ठ्यारो हुन्छ है। लुकाएर लेख्नुहोस् यति बेला, सलले चुन्नीले ढाकेर लेखे पनि हुन्छ, लेख्दा हुन्छ। ल, तपाईँ लेख्नुहोस्, त्यहाँ लेख्नुहोस् है। तपाईँले लेख्नु जान्दैन भने तपाईँले सम्झना गर्नुहोस् त्यो मान्छेको नाम हो। ल, होइन, लेख्दैन भने केही छैन, तपाईँ नलेख्नेहरूले चाहिँ अब तपाईँहरूले दिमागमा चाहिँ याद गर्नुहोस्। एकछिन हामी प्रार्थना गरौँ।
कसैलाई त दुईवटा नै मर्छ होला हौ।